हामी अहिले चौदण्डी नगरपालिका उदयपुर बसाहा भन्ने ठाउँमा छौँ। यो चाहिँ नयाँ रुट खोलिएको यो काठमाडौँ र कोशी प्रदेशलाई जोड्ने एउटा झापा, इलाम, पाँचथर, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा लगायतका यो मध्य पहाडी र तराईका क्षेत्रहरूमा चल्ने जुन हाइस माइक्रो बसहरू हो, यो माइक्रो बसहरूको चाहिँ यो खाजा खाने स्टेसन। तपाईँहरू यहाँ खाजा खाने ठाउँ देखिरहनु भएको छ। यहाँ चाहिँ करिब बिहान दैनिक हजारौँजनाले खाजा खाने कार्यक्रम हुन्छ र यस्ता जुन नयाँ उसमा खोलिएका जुन रुटहरू हो, यो चाहिँ कुनै समय उसमा चाहिँ परिवर्तन हुन सक्ने सम्भावना पनि त्यत्तिकै प्रबल रहन्छ र यो सधैँ स्थायी हुँदैन। यो चाहिँ अस्थायी प्रकृतिको हुन्छ। या चाहिँ जति सम्भव छ त्यो सम्भव हुँदासम्मको व्यापार गर्ने, यसरी खाजा खुवाउने, खाना खुवाउने कार्यक्रमहरू हुन्छ। तपाईँहरू यहाँ हेर्नुहोस्, यो सबै काठमाडौँ जाने माइक्रो बसहरू हो। यहाँ चाहिँ लगभग आधाभन्दा बढी माइक्रो बसहरू हिँडिसकेको अवस्था छ र यो सडक व्यापार यो खास गरी नेपालमा धेरै मानिसहरूले यसरी यो अवलम्बन गरिरहेको देखिन्छ र यसमा चाहिँ लगानी पनि त्यही अनुसारको देखिन्छ। र यहाँ चाहिँ तपाईँको सयौँ माइक्रो बसहरूले चाहिँ खाजा खाने स्टेसनको रूपमा चाहिँ हामी लिन सक्छौँ। म तपाईँहरूलाई यहाँ साइनबोर्ड पनि देखाउन गइरहेको छु। यहाँ चाहिँ यसरी खाजा खाने कार्यक्रम हुने गर्दछ। र यहाँ अलिकति यस्ता ठाउँहरूमा फोहोर व्यवस्थापनमा अलिकति समस्या देखिन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होटल सोलुखुम्बु एन्ड क्याफे, चौदण्डी नगरपालिका 4 बसा उदयपुर हो। र यो चाहिँ बिल्कुलै अहिले यसमा चाहिँ नयाँ रुटमा चाहिँ यो अब यो मध्य पहाडी क्षेत्रबाट र तराईबाट आउने काठमाडौँ जाने हाइसहरू चाहिँ तपाईँको पहिला इटहरी हुँदै काठमाडौँ जाने गरेकोमा अब भने इटहरी नगइकन सिधै त्यही मदन भण्डारी राजमार्गको क्षेत्रबाट चाहिँ काठमाडौँ जाने गरिएको छ। यो चाहिँ धनकुटा 1 हिलेबाट हिँडेको यो पनि फिफा हाइस गाडी हो। अनि यस्ता गाडीहरू चाहिँ नि हिलेबाट 5वटा गाडीहरू छ दैनिक काठमाडौँ जाने गरेको देखिन्छ। अनि काठमाडौँ लेखिएको छ। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। म चाहिँ अब अलिकति यो टुरिज्म सेक्टरलाई पनि प्रवर्धन गर्ने हिसाबले हामी पछिल्लो पटक हामी श्रेष्ठ एन्ड राई होमस्टेबाट पर्यटन प्रवर्धनका कार्यक्रमहरू पनि गरिरहेको हुनाले यो तराई र पहाड जोड्ने र खास गरी हामीले पहाड र हिमाली क्षेत्रहरूमा तराईबाट मानिसहरूलाई उकाल्ने हाम्रो प्रयास जारी नै छ। अब यतिका मानिसहरू यो खास गरी अब एउटा आफ्नो गन्तव्यको विभिन्न देश विदेश जानलाई हिँड्नुभएका व्यक्तिहरू हामीले चाहिँ देख्न सक्छौँ। र हामी फेरि यस्तै अर्को भिडियो लिएर तपाईँहरूको समक्ष उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।